काठमाडौँ बबनमहल स्थित बुद्धिस्ट च्यारिटी फाउन्डेसनको कार्यालयमा सञ्चालित निःशुल्क स्वास्थ्य शिविरमा ज्येष्ठ नागरिकहरूको सहभागिता बढ्दै गएको पाइएको छ। हरेक हप्ताको मंगलबार र शुक्रबार सञ्चालन हुँदै आइरहेको शिविर मङ्सिर महिनाको तेस्रो साताको मंगलबार 46औं हप्तामा आइपुगेको छ। शिविर 46औं हप्तासम्म आइपुग्दा 3000 भन्दा बढी बिरामीहरू लाभान्वित भइसकेका छन्, जसमध्ये ज्येष्ठ नागरिक धेरै रहेको पाइएको फाउन्डेसनले जनाएको छ। समयमै औषधि उपलब्धता, चिकित्सक र स्वास्थ्य कर्मीहरूसँग प्रत्यक्ष परामर्श पाउने अवसरका कारण पनि शिविरमा ज्येष्ठ नागरिकको संख्यामा वृद्धि भएको आकलन गरिएको छ।
अब अहिलेसम्म 46औं हप्तासम्म आइपुग्दाखेरि हाम्रो बिरामीहरूको मात्रा भनौँ त्यो चाहिँ बिस्तारै बिस्तारै ज्येष्ठ नागरिकतिर चाहिँ बढिरहेको छ। यसको कारणहरू हामीले सोद्धाखेरि अथवा बुझ्न खोज्दाखेरि चाहिँ ज्येष्ठ नागरिकहरूको समस्या भनेको एउटा चाहिँ रोग त भइहाल्यो, त्यो सँगसँगै चाहिँ अब आफ्नो छोराछोरीहरूसँग पैसा मागिराख्नुपर्ने, औषधिको लागि भनिराख्नुपर्ने, वडामा जाँदाखेरि औषधिहरू नपाउने, ती विविध कारणहरूले गर्दाखेरि चाहिँ यहाँ चाहिँ उहाँहरूलाई सजिलो हुने भएर चाहिँ उहाँहरू चाहिँ यहाँ आइराख्नु भएको र उहाँहरूले चाहिँ यहाँ आइसकेपछि मात्र औषधि मात्र होइन कि अलिकति मन पनि शान्त भएको यी कुराहरू चाहिँ उहाँहरूले भन्नुभएको भएर चाहिँ हाम्रो ज्येष्ठ नागरिक चाहिँ बिस्तारै बिस्तारै बढ्दै गएको पनि छ भने उहाँहरूको चाहिँ एउटा राम्रो पक्ष चाहिँ कस्तो भने उहाँहरूको चाहिँ हामीले यो सुगर प्रेसरको औषधिको मात्राहरू चाहिँ अलिअलि घटाउन चाहिँ हामीले सक्षम भएका छौँ।
आर्थिक र स्वास्थ्य सेवाको अभावमा बाँचिरहेका समुदायसम्म शिक्षा सहितको स्वास्थ्य सेवा प्रदान गर्ने उद्देश्यले सञ्चालित शिविरले जनजनसम्म करुणाका आधारमा शिक्षा सहितको स्वास्थ्य सेवा प्रदान गर्दै आइरहेको छ।
यो त ठाउँ ठाउँमा भइदियो भनेदेखि त झनै राम्रो कुरो हो। त्यस कारणले अब प्रचार प्रसार पनि राम्रै हुँदै जाओस् भन्ने कुरो कामना गर्दछु। अब यसमा निःशुल्क भएको कारणले गर्दाखेरि सेवा पूर्णतया सफल हुने कामना गर्दछु। उहाँहरूको जुन एउटा सेवा पुर्याउने जुन ऊ छ, आफ्नो ड्युटी छ, उहाँहरूले राम्रो हिसाबले ड्युटी निवारण गरेको पाइयो। धेरै राम्रो लाग्छ, धेरै राम्रो छ।
बुद्धभूमि नेपालमा फाउन्डेसनका संस्थापक श्रद्धेय चङ इन गुरुआमाको सदिच्छा अनुसार फाउन्डेसनले बुद्धभूमि नेपालमा शिक्षा, स्वास्थ्य, परोपकार र संस्कृतिलाई मध्यनजर गरी यी क्षेत्रसँग सम्बन्धित कार्यहरू गर्दै आइरहेको छ। जसमध्ये फाउन्डेसनले सामाजिक परोपकारी कार्य अन्तर्गत शिक्षा सहितको निःशुल्क स्वास्थ्य सेवासँगै मैत्री, करुणा र सद्भाव पनि प्रवाह गर्दै आइरहेको छ।